Waves Media.
पुनर्संरचनामा केही बाधाहरू देखिया छ। एमाले भनेका कुराहरू ठ्याकठ्याकी त्यही नै राखिरहेको छन्। यो कुरा मलाई हिजो थाहा पाएँ। यो चाहिँ हुनु हुँदैन, हाम्रो पनि त कुराहरू त्यहाँ पुग्नु पर्यो भनेर एउटा कुरा यो। अब अहिले कस्तो छ भने हाम्रो सम्पूर्ण एकाग्रता भनौँ, मस्तिष्क भनौँ, दिमाग भनौँ, यो चुनाव, यो तिनवटा चुनाव जुन हुन्छ, यो तिनवटै चुनाव सम्पन्न गराउनु नेपाली कांग्रेसको हितमा हुन्छ। किनभने हामीले नै संविधान दिएको, यसो कार्यान्वयनको पक्ष अत्यन्त जरुरी छ। यसमा समस्याहरू देखिया छन्। जस्तो 5 नम्बर क्षेत्रमा तपाईँहरूले थाहा पाइसक्नुभयो होला, 5 नम्बर क्षेत्रमा केही साथीहरूले चाहिँ नि काङ्ग्रेसभित्र नै अलि विवादको स्थिति सृजना भएको छ। त्यस्तै गरी अब हाम्रै क्षेत्रमा नवलपरासीमा नवलपरासी 1, 2, 3 नम्बर चाहिँ नि 4 नम्बरमा हुने, अरू चाहिँ 5 नम्बरमा हुने भनेर भनेका छन्। त्यसमा त त्यति समस्या नहोला। बर्दघाट पूर्व र बर्दघाट पश्चिमका कुराहरू आएका छन्। र हामीले यो चुनाव गराउने हो भने सबभन्दा पहिले चाहिँ नि 3टा दल र भरसक सकिन्छ भने 4वटा दल मिलेर नै जानु उपयुक्त हो। तर त्यो हुन सक्ने सम्भावना म कम देखिरहेको छु। एमाले एकदम कमर कसेर चाहिँ नि 1 इन्च पनि तलमाथि नहुने गरी, त्यो भन्ने बित्तिकै मधेसी साथीहरूले मधेसीको 2 नम्बर प्रान्तमा अहिलेसम्म पुनर्संरचनाको केही पनि हुन सकेको छैन। त चुनाव कसरी हुन्छ? चुनाव नभएको खण्डमा चाहिँ नि यो संविधान नै ऊ भएर जान्छ, हराएर जान्छ। त्यो चाहिँ नि अत्यन्त गम्भीर परिस्थिति सृजना हुन्छ। त्यसैले एउटा यो कुरा, यो महत्त्वपूर्ण कुरा। दोस्रो कुरो, यो स्थानीय निर्वाचन जुन पहिलो चरणको चुनाव हो, त्यसमा चाहिँ नि हामीले सक्दो प्रयास गर्नुपर्छ। किनभने 17-18 वर्ष भइसक्यो चुनाव नभएको र जहिले पनि स्थानीय निर्वाचनमा चाहिँ हामी चाहिँ नि विफल भएको देखिन्छ। तर यसपालिको स्थानीय निर्वाचनमा चाहिँ नि मेरो चाहिँ भनाइ के हो भने, शेरबहादुरजीलाई पनि मैले भने, रामचन्द दाईलाई पनि भने, अरू साथीहरूलाई पनि के भने भने, अहिले पार्टी एक हुनैपर्छ। किनभने यो चुनावको अगाडि मुखमा पार्टी एक नभयो भने अब यहाँ 4वटा ग्रुप 5वटा ग्रुप भइसकेको छ, त्यसले पनि राम्रो गर्दैन। पार्टी एक हुनु पर्यो र चुनावमा जाँदाखेरि एक ढिक्का भएर गयो भने काङ्ग्रेसले केही मात्रामा सिटहरू चाहिँ राम्रो सङ्ख्यामा ल्याउन सक्छ भन्ने। र त्यसपछि प्रान्तीय चुनाव, त्यसपछि त केन्द्रको चुनाव भइहाल्यो। त्यसैले अहिले हाम्रो सम्पूर्ण दिमाग चाहिँ नि त्यसैमा लागेको छ कि यो कार्यान्वयन पक्ष कसरी गर्ने। यो तिनवटा चुनाव भइसकेपछि अनि अरू कुराहरू, यो जस्तो कि मैले भनेका कुराहरू पनि अलिक क्ल्यारिफाई गरिदिउँ। मैले ठाउँ ठाउँमा भनेको छु, हिन्दू राष्ट्रको बारेमा कुराहरू उठाएको छु, त्यो चाहिँ नि पछिका कुराहरू हुन्। यो 3 वर्षपछि, 2.5 वर्षपछि जब एउटा गति लिन्छ राजनीतिले, स्थिरताको राजनीति आउँछ, त्यसपछि यस्ता मुद्दाहरू फेरि उठाउनुपर्छ भन्ने मलाई लागेको छ। र त्यो चाहिँ जनमत सङ्ग्रहमा जानुपर्छ भनेर दलहरूलाई यसमा इन्भल्भ नगराएर डाइरेक्टली जनमत सङ्ग्रहमा जानुपर्छ। तर त्यसको समस्याहरू छन्, किनभने अरू पनि मुद्दाहरू छन् जनमत सङ्ग्रहमा जाने मुद्दाहरू, त्यो पनि यसमा आउँछ कि भन्ने कुराहरू छ। तर अहिलेको अवस्थामा यो धर्मनिरपेक्षताको बारेमा धेरै कुराहरू हामीले गर्नु हुँदैन, किनभने हाम्रो एउटा मूल धार जुन छ, जो कि तिनवटा चुनाव चाहिँ हामीले जसरी भए पनि गराउनुपर्छ। तपाईँहरूको काँधमा जसरी तपाईँहरूले मलाई हेर्नुहुन्छ कि मेरो काँधमा ठुलो जिम्मेवारी छ, त्यस्तै तपाईँहरूको काँधमा त्यत्तिकै जिम्मेवारी छ। गाउँमा बस्नुहुन्छ तपाईँहरू, यहाँको सम्पूर्ण वस्तुस्थिति तपाईँहरूलाई थाहा छ। तसर्थ तपाईँहरूले एकदम एक्टिभ भएर केन्द्रबाट के मद्दत गरिदिनु पर्ने हो मलाई भन्नुहोस्। मेरो द्वार जहिले पनि खुला रहन्छ तपाईँहरूको लागि, जहिले आउनुहोस् हुनुहुन्छ, सुझाव सल्लाह दिनुहोस्, अनि केही सुझाव सल्लाह म तपाईँहरूलाई दिन्छु। र द्वार मेरो जहिले पनि खुला हुन्छ। त्यति नै हो अहिलेको अवस्था। राज्यको पुनर्संरचनाको समस्याहरू मैले भनिहालेँ। माओवादीको के अरे एमालेको ले चाहिँ नि कुनै हालमा पनि हामी परिवर्तन।
90%ले पारित गरेको संविधान चाहिँ नि अब यसमा चाहिँ उखेर मटेर गर्नु हुँदैन भनेर उनीहरू भन्दैछन्। यति नै हो, अरू केही प्रश्नहरू छ भने। सभासद 13 जनाको सभासदको एउटा समिति गठन भइसकेको छ, जसमा 4 जना काङ्ग्रेसबाट, 4 जना एमालेबाट, 3 जना माओवादीबाट, 2 जना राप्रपाको गरेर 13 मेम्बर कमिटी बनाएको छ। मृत्यु जसलाई हामी मृत्युदण्ड दिन्छौँ नि, त्यसलाई पनि एकचोटि सोधिन्छ नि, तिमीलाई केही भन्नु छ भनेर, होइन र? कि यो लैलैमा लागेर ल यो करप्सनको चार्जेस यसको माथि छ, यो करप्ट नै हो भनेर भन्नुभन्दा पनि पहिले छानबिन हुनु पर्यो। त्यही छानबिनको लागि समिति बनाएको छ। त्यो समितिले केही पहिले छानबिन गर्छ, त्यसको निर्णय गर्नु पर्यो। त्यति मात्रै नभएर यो के भन्छन्, अदालतमा विचाराधीन छ अहिले। यस्तो बेलामा हामीले टिका टिप्पणी गर्नु उचित हुँदैन भनेर हामीले यो निर्णय नगरेको, कि उसको पक्षमा या विपक्षमा नगरेको। 13 जनाको कमिटीले पहिले छानबिन गरोस्, त्यसपछि यो कुरा नेपाली कङ्ग्रेसको स्ट्यान्ड हो, होइन? हामीले उसको पक्ष या विपक्ष किन गर्ने, जब सबै कुरा अगाडि आउँछ, जब छानबिन हुन्छ अनि त्यसपछि हामीले उसले एउटा। दोस्रो कुरो भाइले डाक्टर साहबको बारेमा होइन, डाक्टर साहबको मेरो भनाइ चाहिँ के छ भने एकदम सेन्सिटिभ, उहाँ धेरै सिरियस भएर जानुभएको हो। उहाँले चाहिँ नि अब के अरे खनियाज्यूको भाइस चान्सलरको राजीनामा तथा डिनको राजीनामाको कुरा उहाँले राख्नु भएको छ। अब मेरो भनाइ के हो भने यसमा उहाँ त संविधानभन्दा माथिको व्यक्ति त होइन नि, उहाँले डिक्टेट त गर्न मिलेन नि, होइन र? जो नियम कानुन बमोजिम उहाँले नियुक्ति गर्नुभएको हो डिनलाई, होइन? 3 जनाको सिफारिस भएको थियो, त्यो 3 जनामा तेस्रो नम्बरमा थियो डाक्टर के नाम हो, केपीको तेस्रो नम्बरमा थियो, तर सिफारिस त भएको थियो नि।
खनिया। केपी।
दुईवटा नम्बरमा, पहिलो नम्बरमा उनको थियो अग्रवालको।
अग्रवालको। अग्रवाल।
अब अग्रवाल उहाँलाई लाग्यो पहिलो नम्बरमा त्यसरी उहीँको हुन्छ भनेर, तर यस्तो अब भोलि गएर फेरि उहाँले कुनै यो सल्टिएला, फेरि अर्को मुद्दाहरू उठाइदिनु होला, फेरि अनसनमा बस्नु, यो त ठिक होइन नि। राजनीतिक दृष्टिकोणले पनि यो ठिक चाहिँ होइन, तर अब मानवीय दृष्टिकोणले केही गरिदिनुपर्छ भन्ने कुरा चाहिँ हो, होइन?
अनि डाक्टर साहब एउटा कुरो यो।
Waves Media.